हेलो नमस्कार। अहिले यो बेङ्गलोर, कर्नाटक राज्यको बेङ्गलोरमा छु। मसँग आदित्यजी हुनुहुन्छ। आदित्यजी, बेङ्गलोर आइया, बेङ्गलोरमा पछिल्ला दिनहरू कसरी बिताइराख्नु भएको छ?
हजुर। अहिले जस घर परिवारलाई समय दिन पाइरहेको छ। यस्तै छ भनौँ, चलिरहेछ।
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 अनि बिहे गरेपछि बेङ्गलोरमै बस्नुभयो, खास किन तपाईँ नेपाल जानुभएको?
सबैभन्दा त भन्नाले अब नेपालमा चाहिँ अहिले म बेङ्गलोरमा अहिले बस्नुको कारण चाहिँ आर्थिक समस्या नै हो होइन। अब केटाकेटीहरूको भविष्यको लागि, उनीहरूको पढाइ लेखाइको लागि चाहिँ अ, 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 अ,
बिस्तारै चलाउनु न, बिस्तारै, आवाज सुनिँदैन क्या, त्यही भएर। भन्नु भन्नु,
खासमा के हो भन्दाखेरि अब हाम्रो नेपालमा बस्दाखेरि अलिकति आर्थिक समस्या भयो होइन, केटाकेटीको स्कुल पढाउन यताउति गर्नुको लागि। अझै पनि अब जुन काममा थिएँ त्यो काममा फर्किने सोच छ, फर्किन्छु पनि। तर अलिकति केही समय चाहिँ मैले घर परिवारलाई चाहिँ
बिस्तारै जाउँ क्या, बिस्तारै यार, यो लास्टै स्पिड भयो क्या यहाँ, म सुन्नेकै छैन केही पनि।
पछाडि गाडी आउने भयो नि त यहाँ त।
गाडीलाई अगाडि जान दिने नि त, अनि को पछाडि केही गाडी नै छैन। स्लो ड्राइभमा अहिले बेङ्गलोर छु। अनि अरू के छ त? अनि जति ओहो के अरे खासमा के भन्छन् भने होइन,
अँ, अँ,
केटा मान्छेहरू अथवा होइन केटा र केटी दुइटै भनौँ न होइन, अनि केटीले चाहिँ नयाँ केटा देख्यो भने आहा ऊ खतरा भन्ने खालको हुन्छ अरे।
अँ,
अनि हामी केटाहरूमा पनि त्यस्तै हुन्छ अरे होइन।
हुन्छ रे होइन कि अब तपाईँ त्यो तपाईँ केटा मान्छे तपाईँ पनि हो होइन।
तपाईँ हुन्छ कि हुँदैन भन्नु न?
हुन्छ, यो सबै यो स्वाभाविक हो, यो प्रकृतिले नै
हुन्छ है। कति कति ब्युटिफुल यार भन्ने हुन्छ कि हुँदैन
हुन्छ नि यार, किन नहुने। अब राम्रोलाई राम्रै भन्छ होइन, अब मतलब नेगेटिभ चिजको लागि मात्र होइन, पोजिटिभ चिजको लागि पनि अब।
है? नै पोजिटिभकै कुरा गरेको मैले।
हजुर। जस्तै मानौ
तपाईँ कस्तो फिल गर्नुहुन्छ त्यो बेला
कस्तो बेला भन्नाले मैले केटी देखेको बेला अब फिल भन्नाले राम्रो देख्यो भने वाउ राम्रो छ भन्ने हुन्छ।
केटी देखेको बेला?
अब कोही अब दुखी गरिब छ भने कस्तो दुखी गरिब छ, के भयो होला भन्ने हुन्छ। अब त्यो अनुसार मतलब सिचुएसन अनुसार, तिनको परिस्थिति अनुसार चाहिँ हुन्छ। राम्रोलाई राम्रो भनिन्छ होइन। दुखी पीडित कोही अब असहाय अशक्त छन् भने ओ my God कस्तो के भयो होला भन्ने त्यो हुन्छ। अनि अब त्यही हो, जसो अरूलाई हुन्छ त्यस्तै हामीलाई पनि।
हो। अनि तपाईँको फर्स्ट लभ को हुन्?
फर्स्ट लभ अब त्यो भन्नु मिल्दैन किनकि उनको पनि जिन्दगी हो होइन।
किन भन्न मिल्दैन यार, अघि भन्नुभयो यार।
अब यो
नै कस्तो थियो त्यसो भए भन्न नमिल्ने भने कस्तो थियो त्यो बेलाको प्रेम सम्बन्ध भनिदिनु न।
प्रेम सम्बन्ध अब सबैको अब स्कुल पढ्दाखेरि सानोमा हुँदाखेरि अब भनौँ अब सबैको जति पनि छन् तिनीहरूको सबैको सफल हुँदैन होइन। त्यस्तै अब केही समय अब हुन्थ्यो होला अब, किनकि अब उनको पनि लाइफ हो। अब यी कुराहरू निकाल्दाखेरि, यी कुराहरू सम्झिँदाखेरि चाहिँ कसैको जिन्दगीमा चाहिँ अलिकति नराम्रो दाग लाग्न सक्छ भन्नाले
चसक्क मन हुन्छ कि हुँदैन कहिलेकाहीँ?
अब त्यस्तो मैले अहिले गरेको छैन, त्यस्तो म बिर्सिसकेँ, अब बिर्सिसकेँ।
बिर्सिसक्नुभयो? पहिलो प्रेमलाई कसरी बिर्सिनु भयो यार तपाईँले यार, कसैले बिर्सिन्न भन्छ?
म मतलब बिर्सिने भन्नाले अब सम्झेर पनि कुनै फाइदा छैन नि त, त्यो हो, सम्झेर कुनै फाइदा छैन। उनी अब म मेरो ठाउँमा छु, उनी उनको ठाउँमा छन्, त्यही हो।
अहिलेसम्म तपाईँलाई खतरा ब्युटिफुल लागेका चार केटीको नाम भन्नु न।
खतरा ब्युटिफुल लागेका केटीहरूको नाम थाहा छैन, मतलब बाटोमा देखेँ होइन, राम्रो
होइन, तपाईँले चिनेका देखेका केटी साथीहरूमध्ये ओहो यो चाहिँ खत्रै हो है भन्ने खालको होला नि, छैन?
मतलब देख्न मतलब कोही अब मानौ खतरै नभए पनि अब खतरालाई जस्तो मानौ कि हामीले हाम्रो क्षमता अनुसारको हुनुपर्छ होइन।
किनकि अब कोही राम्रो छ भने म त्यसलाई पाउँछु है, त्यसलाई पाउने कोसिस गर्छु भनेर पछाडि लाग्नुको उचित औचित त्यसको मतलब केही हुँदैन होइन। त्यस कारणले गर्दा हामीले जसलाई पाउन सक्छौँ त्यसलाई नै।
नै पाउने कुरा छुट्टै हो। चारवटा केटीको नाम भन्नु न तपाईँ। पाउने नपाउने कुरा त तपाईँले पाइसक्नु भएको छ नि, अब कहाँ खोज्ने होइन।
साह्रो।
तर चार केटी तपाईँले एकदमै वाह ल खतरा यार भन्ने खालको भने हो।
त्यो नाम त नाम नलगाउँ, नाम नलगाउँ, नाम नलगाउँ है।
हो लिनु न यार, के हुन्न, यसो सम्झिन्छ नि यसो भ्लग हेरेको बेला टक्क हो यार आदित्यले मलाई यति धेरै हो माया गर्दो रहेछ नि यार भन्ने होस् न।
मैले सबैभन्दा घर परिवारलाई हो माया गर्ने भनेको होइन, घर परिवारलाई, केटाकेटीलाई, श्रीमतीलाई होइन। अब अरूलाई माया गरेर फाइदा छैन, अरूलाई गरेर कुनै औचित्य छैन। त्यस कारणले गर्दा अरूलाई नगरौँ, किन अब समय बर्बाद गर्ने, किन भन्नु होइन।
भन्नु न है। ए अनि महिनामा कति कमाउनुहुन्छ बेङ्गलोरमा बसेर?
महिनामा चाहिँ हुन्छ लगभग अब 1,20,000 समथिङ, त्यसको हाराहारी।
हो 1,20,000 जति कमाइ हुन्छ। भारू होइन, भारू नेपाली कति हुन्छ यार त्यसको?
भाडो 1 लाखको 1,60,000 भयो, 20को 32 भनेपछि लगभग 2 लाख हाराहारी।
भनेपछि तपाईँ 2 लाखको हाराहारीमा, महिनाको 2 लाख,
2 लाख त नभनौँ, अब 2 लाख।
2 लाखको हाराहारीमा भयो नि त। अनि तपाईँ 2 लाख लगभग भन्दा बढी कमाउनुहुन्छ नि त। तपाईँको एक्स गर्लफ्रेन्डले पहिला होइन, जोसँग तपाईँ सफल भएन होइन, त्योसँग प्रेम सम्बन्ध विवाहमा परिणत हुन सकेन, त्यसलाई एकदम एउटा खतरा, म नेपाल जाँदाखेरि त्यसलाई चाहिँ केही गिफ्ट खतरा पठाउनु पऱ्यो भने के पठाउनुहुन्छ होला?
गिफ्ट म पठाउँदैन उसलाई,
नै पठाउनु पऱ्यो भने के गर्नुहुन्छ भन्ने के?
पठाउनु काल्पनिक कुरा है त। मतलब यस्तो कि सबभन्दा पहिला त अब उसले मेरो गिफ्टलाई स्वीकार गर्दैन होइन, स्वीकारै गर्दैन।
काल्पनिक कुरा के? स्वीकारै गर्दैन होइन।
किनकि
नै स्वीकार गर्ने नगर्ने कुरा छुट्टै हो, तर पठाउनु पऱ्यो भने स्पेसल के पठाउनुहुन्छ भने के?
अब गिफ्ट के पठाउने त्यसको लागि? अब ऊ पनि अविवाहित, म पनि अविवाहित भएको भए औँठी पठाउनु हुन्थ्यो होइन। अब
ऊ पनि विवाहित, तपाईँ पनि विवाहित हो?
सायद छैन, छैन, छैन
छैन है उसको बिहा? किन नगरेको हो है? तपाईँले नै कुरेर बसिरहेको क्या हो?
सायद। हँ?
तपाईँलाई नै कुरेर बसिरहेको क्या हो?
कहाँ कुरेर, मलाई कुरेर नबस्दा हुन्छ।
सोधौँला, नाम भन्नु बरु, बिस्तारै भन्नु, नसुनिने गरेर भन्नु, म गएर सोधौँला।
यो म तपाईँलाई गोप्य रूपमा भनौँ न, तर सार्वजनिक रूपमा चाहिँ नभनौँ।
ओके, को समय छ, रातिको समय छ, आदित्यजीले ड्राइभ गरिराख्नु भएको छ अनि म चाहिँ भ्लग गर्दैछु। मेरो युट्युब च्यानलमा चाहिँ यो भ्लगहरू आउँछ। एकदमै एकदमै धेरै चाहिँ चिसो पनि भइरहेछ बेङ्गलोरमा। कस्तो लाग्छ अब त्यही हो, आदित्यजीको प्रेम सम्बन्ध सफल त अब भइसक्यो नै हो होइन। अब तपाईँले चित्त दुखाउनु पर्ने विषय नै छैन नि त अब त होइन। त्यही हो, अब बेङ्गलोरमा बस्नु भएको छ, 2 लाख रुपियाँ जति कमाउनु हुँदो रहेछ। खुसी लाग्यो साथीहरूले यसरी कमाउँदा राम्रै लाग्छ हामीलाई पनि, 2-4 रुपियाँ ऋण देलान् भन्ने आशा पनि हुन्छ। ठिक छ। अनि मलाई के गिफ्ट गर्नुहुन्छ यार तपाईँले?
तपाईँलाई चाहिँ के गिफ्ट गर्ने? तपाईँ चाहिँ अब
यो हातमा यसरी मोबाइल थमथमाएर हिँड्नु परेको छ यार।
ओ म स्ट्यान्ड चाहिँ तपाईँलाई गर्नु लाग्यो, त्यसको लागि तपाईँले स्ट्यान्ड है।
स्ट्यान्ड सहयोग गर्नुहुन्छ है? ल ठिक छ त्यसो भए, ओके छ, ल ठिक छ त्यसो भए। ल अहिलेलाई यति नै गरौँ त है गफ।
यस्तो गरौँ न सर, एउटा नयाँ भिडियो बनाऊ।
ल।